हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको मोमेन्ट अफ इनर्सियाबाट पोखरा युनिभर्सिटीले 2021 को फलमा 7 मार्क्समा सोधेको क्वेसन सोल्भ गर्न गइरहेका छौँ। यो क्वेसन सोधेको छ हाम्रो calculate the centroidal moment of inertia of the composite area. नै हामीलाई सेन्ट्रोइडल मोमेन्ट अफ इनर्सिया निकाल भनेको छ भने हामीले सेन्ट्रोइड निकाल्नै पर्ने हुन्छ। जहिले पनि सेन्ट्रोइडल एक्सिसको अबाउटमा निकाल भन्यो भने सेन्ट्रोइड निकाल्नै पर्छ। तर जुन गिभन रिफरेन्स एक्सिसको अबाउटमा निकाल भन्यो भने यति बेला हामीलाई सेन्ट्रोइड ननिकाले पनि हामी मोमेन्ट अफ इनर्सिया अबाउट यो गिभन एक्स एन्ड why एक्सिसको अबाउटमा निकाल्न सक्छौँ। तर अहिले क्वेसनले सोधेको हुन्छ सेन्ट्रोइडल मोमेन्ट अफ इनर्सिया भनेको हामीलाई क्वेसनले जेनरली सोध्ने भनेको सेन्ट्रोइडल नै हो है। सेन्ट्रोइडल एक्सिसको अबाउटमा निकाल भनेर सोधेको हुन्छ। त्यति बेला चाहिँ हामीले यसको सिजी फाइन्ड आउट गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ सोधेको हुन्छ हामीलाई सिजी पनि निकाल, त्यसपछि मोमेन्ट अफ इनर्सिया निकाल about X and Y axis भनेर सोधेको हुन्छ। त्यति बेला चाहिँ हामीले सेन्ट्रोइड निकाल भनेपछि त निकाल्नै पर्ने हुन्छ, अनि मोमेन्ट अफ इनर्सिया चाहिँ एक्स एन्ड why एक्सिसको अबाउटमा चाहिँ निकाल्नु पर्ने हुन्छ है त। ल, सबैभन्दा पहिला के गरौँ, हामीलाई यो फिगर दिएको छ र यो डिमेन्सनहरू पनि दिएकै छ। अब यो फिगरलाई डिभाइड गरौँ, कति भागमा डिभाइड गर्न सकिन्छ हामीले डिभाइड गर्नु पऱ्यो। अहिले यसलाई तपाईँले यसरी यहाँ तल ल्याएर गर्नुहुन्छ भने पनि फरक पर्दैन, अहिले यसरी यसलाई यता जोइन गर्नुभयो भने पनि फरक पर्दैन। अहिले दुईवटा फिगर बन्छ यसमा हेर्दाखेरि। अब तपाईँले आवश्यकता अनुसार तिनवटा बनाउँछु भन्नुभयो भने हुन्छ, अब यहाँ पनि गर्छु अनि यहाँ पनि गर्छु भन्नुभयो भने हुन्छ। किन त्यति बेला कम्प्लेक्सिटी किन बढाउने खालि होइन, यो त पुरै रेगुलर फिगर राम्रो देखिन्छ भनेपछि यसलाई फेरि यसरी ड्र गरेर राख्नु परेन, दुईवटा फिगर बन्यो है त। अब यसलाई 1 भनौँ, यसलाई 2 भनौँ, फिगरको नाम दिउँ 1 फिगर 2 फिगर। अब मोमेन्ट, अब हामी पहिला त सेन्ट्रोइड निकाल्नु छ। सेन्ट्रोइड निकाल्नको लागि टेबल बनाउनु भयो भने सजिलो हुन्छ, एकदमै छोटो भइहाल्छ, एकै ठाउँमा देखिन्छ सबै कुराहरू है। अब मैले सबै कुराहरू एउटैमा अटाउनको लागि अलिकति यसमै बनाएको। अब फिगर लेखिसकेपछि एरिया, एरिया लेखिसकेपछि त्यो इन्डिभिजुअल एरिया है, इन्डिभिजुअल फिगरको एरिया, त्यसपछि इन्डिभिजुअल फिगरको सेन्ट्रोइड एक्स, इन्डिभिजुअल फिगरको सेन्ट्रोइड why, र अब यति निकालिसकेपछि एआई एक्सआई मल्टिप्लाई गर्ने यता लेख्ने, एआई वाइआई मल्टिप्लाई गर्ने यता लेख्ने है। अब फिगर हाम्रो जम्मा दुईवटा मात्र फिगर छ, एकदम सजिलो सोध्छ, धेरै गाह्रो चाहिँ सोध्दैन है त। मोमेन्ट अफ इनर्सियाबाट चाहिँ कहिलेकाहीँ सेन्ट्रोइडबाट निकाल भनेर सोध्यो भने चाहिँ कहिलेकाहीँ सेमी सर्कल हालिदिन्छ, कहिलेकाहीँ भोइडवाला एरिया हाल्छ, सर्कल हालिदिन्छ, त्यति बेला कम्प्लेक्सिटी अलिकति बढाउँछ। तर एमवाई निकाल्नको लागि चाहिँ त्यति गाह्रो चाहिँ सोधिराखेको हुँदैन। ल, अब यसलाई दुइटै रेक्टेङ्गल छ, रेक्टेङ्गल 1 रेक्टेङ्गल 2 भनौँ। अब रेक्टेङ्गल 1 को लागि एरिया भनेको बी इन्टु एच हेर्नु त, यो इन्टु यो गर्नुभयो भने 2 नै हुने हो है, एकदम सजिलो छ यो चाहिँ। अनि यसको एक्सआई हेरौँ त, यहाँदेखि यहाँसम्म यसको यो इन्डिभिजुअल फिगरको लागि मात्र हेरौँ, हामीलाई रिफरेन्स एक्सिसबाट यहाँदेखि यहाँसम्मको सेन्टर भनेको कति, रेक्टेङ्गलको लागि त यो 2 दिएको छ भने 2 बाई 2 भनेको 1। अनि यहाँदेखि अब माथि कति जाने त, यहाँ गइसक्यौँ, अब यहाँदेखि यहाँ माथि कति जाने, यसको यता जाने त हो नि होइन, 1 बाई 2 गर्नुभयो भने 0.5। अब यसले यसलाई मल्टिप्लाई गरेर यता लेख्नु 2 भयो, यसले यसलाई मल्टिप्लाई गरेर यता लेख्नु 1 भयो। अब फिगर 2 को लागि हेरौँ, यसको लागि पनि यहाँदेखि एरिया हेरौँ पहिला, एरिया भनेको बी इन्टु एच, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 1.5 इन्टु 1 गर्नुभयो भने 1.5 नै भयो। त्यसपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति, यसको एक्सवाला डिस्टेन्स हेर्नु पऱ्यो, 1.5 बाई 2 गर्नुभयो भने 0.75 आउँछ। त्यसपछि अब जानुपर्ने यहीँबाट जानु पऱ्यो नि त, अब यहाँदेखि यसको यो पोइन्टसम्म जानु छ यो इन्डिभिजुअलको लागि, यो पोइन्टसम्म जानु छ भने यहाँदेखि यहाँसम्म त यो चोखो जोड्नु पऱ्यो है, यहाँदेखि जानु हो नि त, यहाँदेखि यहाँसम्म 1 चोखो जोड्नु पऱ्यो, 1 प्लस यति हो भनेको 1 हो, 1 प्लस 1 बाई 2 गर्नुभयो भने 1.5 आउला, 1.5 भनेको वाइआई भयो यो फिगरको लागि। यसले यसलाई मल्टिप्लाई गरिदिनु यता लेख्नु, यसले यसलाई मल्टिप्लाई गरेर यता लेखिदिनु है त। अब यति लेखिसकेपछि जोडिदिनु, अब टोटल एरिया निकालिदिनु, टोटल एरिया भनेको 2.5 हुँदो रहेछ, यो जोडिदिनु। त्यसपछि यसको टोटल गरिदिनु, summation of AIXI, summation of AIYY, AIIXI गर्नुभयो भने 3.125 आयो, र समेसन अफ एआइवाइआई गर्नुभयो भने 3.25 आयो। अब हामीले सेन्टर निकाल्ने फर्मुला हुन्छ X bar is equal to summation of AIXI divide summation of AI। हामीले अब त सबै निकालिसकेको छौँ, माथि एआइएक्सआई निकालिसकेको छौँ अनि समेसन अफ एआई पनि निकालिसकेको छौँ। अब राखिदिनु 1.25 हाम्रो एक्स बार आयो, र वाइ बारको लागि पनि समेसन अफ एआइवाइआई डिभाइडमा त सेम समेसन अफ एआई नै हुन्छ। यति गर्नुभयो भने तपाईँको 1.3 आयो, हाम्रो सेन्ट्रोइड सजिलै आउने भयो है। सेन्ट्रोइड एकदमै सजिलै आउँछ। यति सेन्ट्रोइड मात्र निकाल भनेर सोध्यो भने यति फिगर त दिँदैन नि त है, यति मात्र हाम्रो काम सकिन्छ, सेन्ट्रोइड मात्र निकाल भन्यो भने त सकिसक्यो। अब हामीलाई निकाल्नु छ moment of inertia about centroidal axis. अब चाहिँ मेन ध्यान दिनुपर्ने कुरा अब आयो है त। अब सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल भनेको छ। पहिला हामीले यदि फिगरमा लोकेट गर्न सक्यो भने पनि फिगरमा यसो सेन्ट्रोइडल देखाइदियो भने पनि भयो, नत्र भने पनि केही गर्नु पर्दैन, एकदम सजिलो छ। अन्त सेन्ट्रोइडल एक्सिसको निकाल्दैछौँ, कति आयो 1.25। 1.25 भनेपछि कतै यता पर्ला हैन, यता कतै 1.25लाई 1.25 भने यता पऱ्यो, यताबाट अब माथि कति जानु पऱ्यो 1.3, माथि छ तपाईँको 1.3 माथि जानु पऱ्यो भनेपछि त पक्कै पनि 1 यता छ, 1.3 त यतै पर्ला नि त हैन, यतैतिर जानु पर्ला। ल मैले यता यो बनाइदिएँ है त, यतै जानु पर्ला मानौँ, यति भयो। अनि यो इन्डिभिजुअल फिगरको लागि पनि त म आफ्नै सेन्ट्रोइड त छ नि है, यो भिजुअलाइज गर्नुको लागि मात्र हो, इक्जाममा बनाइराख्नुपर्छ भन्ने छैन, यसको लागि पनि छ कतै यता मैले जस्ट बनाइदिएको है त। अब हामीले moment of inertia about centroidal axis निकाल्नु छ भने के गर्ने हो त, हामीले इन्डिभिजुअल फिगरको moment of inertia about its centroidal axis त थाहा छ नि त, इन्डिभिजुअल फिगरको सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया थाहा छ, किनभने यो रेक्टेङ्गल हो, रेक्टेङ्गलको लागि moment of inertia about its centroidal axis भनेको BD cube by 12 हुन्छ, यसको लागि पनि BD cube by 12 हुन्छ। यसको यहाँनिरको हामीलाई मोमेन्ट अफ इनर्सिया थाहा रहेछ, हामीलाई निकाल्नुपर्ने कहाँ छ, यसलाई यहाँ ट्रान्सफर्म गर्ने हो नि त। यसको लागि हामीलाई थाहा हुनुपर्छ parallel axis theorem. Parallel axis थ्योरमले के भन्छ भन्दाखेरिमा कुनै दुईवटा एक्सिसहरू एक आपसमा प्यारालाल छन् भने हेर्नु है, जस्तै यो एक्स एक्सिसको अबाउटमा मैले यो एक्सिस एक्सिसको अबाउटमा ट्रान्सफर्म गर्दैछु भने यो एक्सिस र यो एक्सिस जहिले पनि प्यारालाल हुनैपर्छ। यदि प्यारालाल छैन भने यसलाई ट्रान्सफर्म प्यारालाल एक्सिस थ्योरम लगाउन पाउँदैन, अरू तरिकाले निकाल्न सकिएला छुट्टै कुरा हो, तर प्यारालाल एक्सिस थ्योरम चाहिँ लगाउन पाउँदैन। प्यारालाल एक्सिस थ्योरम लगाउनको लागि दुईवटा एक्सिसहरू आपसमा प्यारालाल हुनुपर्छ। अहिले यो र यो प्यारालाल छन् भने यहाँ भएको एक्स एक्सिसलाई म यहाँ ट्रान्सफर्म गर्छु। यसको लागि के चाहिन्छ, यसको मोमेन्ट अफ इनर्सिया मलाई थाहा छ, प्लस एरिया, यसको यो इन्डिभिजुअल फिगरको एरिया थाहा छ, अनि यो बिचको जुन यो डिस्टेन्स छ नि, यो डिस्टेन्स पनि थाहा हुनुपर्छ है। कुनै पनि एक्सिसको अबाउटमा भएको मोमेन्ट अफ इनर्सियालाई अर्को एक्सिसमा ट्रान्सफर्म गर्दैछौँ भने त्यो एक्सिसमा भएको मोमेन्ट अफ इनर्सिया प्लस त्यसको एरिया इन्टु त्यहाँसम्मको डिस्टेन्स, क्या जहाँ ट्रान्सफर्म गर्दैछौँ त्यहाँसम्मको डिस्टेन्सको स्क्वायर हो नि त चाहिने त हामीलाई होइन। अब यसको डिस्टेन्स चाहियो भने त पायो भने अब स्क्वायर त गर्न सकिहाल्छौँ। यसलाई आई ल के भन्नु 1 भनौँ, अनि यहाँ यसलाई पनि ट्रान्सफर्म गर्ने हो, यहाँसम्मको डिस्टेन्स पनि हामी IY I2 भनौँ ल, I2 भनौँ, Y2 है। यति बुझ्नुभयो नि। अब हेर्नु फिगर 1 को लागि अब आइएक्सएक्स निकाल्दैछौँ, आइएक्सएक्स निकाल्दैछौँ भने आइएक्सएक्स सिजी मलाई थाहा छ, यसको सिजी भनेको कति ल भन्नु त, अब यहाँ BD cube by 12, यो भनेको सिजी है त, ल सिजीको अबाउटमा ल यहाँ हेर्नु त BD cube by 12, यो हेर्नु अनि एकदम सजिलो हुन्छ। BD cube by 12 पहिलो फिगरको लागि BD cube by 12 भनेको यहाँनिरको मोमेन्ट अफ इनर्सिया हो कि होइन, यहाँनिरको मोमेन्ट अफ इनर्सिया हो, यो एक्सिसमा यहाँनिरको मोमेन्ट अफ इनर्सिया हो। यसलाई म यहाँ ट्रान्सफर्म गर्दैछु भने प्लस एरिया भनेको यसको इन्डिभिजुअल फिगरको एरिया, एरिया यसको कति छ 2 छ कि छैन, एरिया 2 इन्टु अब डिस्टेन्स कति, यहाँदेखि एक्स एक्स निकाल्दैछौँ भने डिस्टेन्स भनेको वाइवाला डिस्टेन्स हुन्छ। हेर्नु है, यो एक्सिसको अरू निकाल्दैछौँ भने डिस्टेन्स जहिले पनि यो हुन्छ होइन, पर्पेन्डिकुलर डिस्टेन्स हो नि त चाहिने त, हो कि होइन, पर्पेन्डिकुलर डिस्टेन्स हो। फर्स्ट मोमेन्ट अफ एरिया भनेको के हुन्छ, area into distance. X X निकाल्दैछौँ भने एरिया त त्यो फिगरको एरिया भयो, डिस्टेन्स भनेको के हो, एक्स निकाल्दैछौँ भने डिस्टेन्स त्यससँग पर्पेन्डिकुलरवाला डिस्टेन्स हुन्छ क्या जहिले पनि है। यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो, दुईवटा यो इन्डिभिजुअल यो पुरै होल फिगरको सेन्ट्रोइड हो, यो इन्डिभिजुअल फिगरको सेन्ट्रोइड हो। भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कसरी निकाल्ने, यहाँदेखि यहाँसम्मको डिस्टेन्स मलाई थाहा छ क्या कति हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको हेर्नु त वाइ 1.3 हो कि होइन, 1.3 हो यहाँदेखि यहाँसम्म। तर यहाँदेखि यहाँसम्म कति हो, पहिलो फिगरको लागि हेरौँ वाइ 0.5 हो। भनेपछि 1.3बाट 0.5 घटायो भने यहाँदेखि यहाँसम्म पुरै 1.3 रहेछ। हेर्नु है फेरि पनि यहाँदेखि यहाँसम्म पुरै 1.3 हो, अनि यहाँदेखि यहाँसम्म 1.0 5 मात्र हो। भनेपछि 1.3बाट 0.5 घटाउनु भयो भने तपाईँको यति डिस्टेन्स आयो कि आएन, फेरि हेर्नु त यति डिस्टेन्स आयो, त्यही गरेको 1। अनि वाइ ल यो लेख्नुभयो भने पनि हुन्छ, इक्जाममा नलेखेर डाइरेक्ट यो लेख्नुभयो भने पनि हुन्छ, तर एकचोटि चाहिँ तपाईँले फिगर लेखिदिनु भयो भने राम्रो हुन्छ है त है। अब वाइ बार भनेको अब त तपाईँले फिगर नबनाएर पनि सक्नुहुन्छ क्या, वाइ बार सिधै के गर्ने ल, पहिला त म फिगरबाट राम्रोसँग कन्सेप्ट दिन्छु है, त्यसपछि नबनाएर पनि कसरी गर्ने त्यत्तिकै थाहा भइहाल्छ। वाइ बार माइनस वाइ वानको स्क्वायर गर्नुभयो भनेकै 1.3 माइनस 0.5 को होल स्क्वायर, यो पहिलोको लागि सक्यो। अब सेम तरिका अर्कोको लागि हेरौँ त, यसको लागि हेर्ने हो भने यसको BD cube by 12 त हामीलाई थाहा छ, बी पनि थाहा छ, डी पनि थाहा छ, BD cube by 12 अनि इन प्लस एरिया पनि थाहा छ, निकालिसकेको हुन्छ। डी चाहिएको हामीले त डिस्टेन्स हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, दुईवटा इन्डिभिजुअल फिगरको सेन्ट्रोइडदेखि होल फिगरको सेन्ट्रोइडसम्मको डिस्टेन्स हो नि त चाहिने त। एक्स एक्स निकाल्दैछौँ भने डिस्टेन्स why चाहिन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स यति निकाल्नु पर्ने हो, तर यो डिस्टेन्स यत्तिकै त भन्न सकिँदैन। अब कसरी निकाल्ने, यहाँदेखि मलाई यहाँसम्मको डिस्टेन्स थाहा छ क्या, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यो इन्डिभिजुअल फिगरको सेन्ट्रोइड थाहा छ नि त, कति हो 1.5 हो थाहा छ। अनि फेरि यो पुरै फिगरको सेन्टर थाहा छ, यहाँदेखि यहाँसम्म कति हो थाहा छ, 1.3 थाहा छ, 1.5 थाहा छ, यहाँदेखि यहाँसम्म 1.5 हो, हो कि होइन? यहाँदेखि यहाँसम्म 1.5 हो भने यहाँदेखि यहाँसम्म 1.3 हो भनेपछि यहाँदेखि यहाँसम्म पुरै 1.5, यहाँसम्म 1.3, 1.5बाट 1.3 घटायो भने त तपाईँको डिस्टेन्स यति त आउँदो रहेछ नि त। भनेपछि 1.5बाट 1.3 घटाउनु र 1.3बाट 1.5 घटाउनु भनेको एउटै हो, किनभने होल स्क्वायर छ भनेपछि यसले दिने रिजल्ट भनेको पोजिटिभ नै हुन्छ। त्यही भएर तपाईँले फर्मुला जसरी याद गर्नुभयो भने y bar minus y one square को होल स्क्वायर why बार, सुरुमा वाइ बार नै लेख्नुभयो, जुन लेख्नुभयो भने फरकै पर्दैन क्या, why one अगाडि वाइ बार पछाडि जे लेख्यो भने फरक पर्दैन, यसमा तपाईँ कन्फ्युजै नहुनु ल, जे लेख्यो भने फरक पर्दैन, खालि माइनस आउँछ भित्र, यदि माइनस आयो भने स्क्वायरले पोजिटिभ बनाइदिइहाल्छ। यो भनेको दुईवटा बिचको डिस्टेन्स हो कि दुईवटा बिचको डिस्टेन्स कहिले पनि नेगेटिभ हुँदैन नि त, चाहे यो फिगर अब दुईवटा बिचको डिस्टेन्स कहिले पनि नेगेटिभ हुँदैन। अब यो फर्मुला तपाईँले अगाडि पछाडि राख्नुभयो भने नेगेटिभ होला, तर होल स्क्वायर छ भनेपछि यसले जहिले पनि पोजिटिभ भ्यालु नै दिन्छ। यति बुझ्नुभयो है यसको लागि। अब जस्ट भ्यालु राखिदिनु, त्यो राख्नुभयो भने तपाईँको कति आइएक्सएक्स भनेको 1.631 आयो है त। अब तपाईँले यो बिचको यो बनाउन मलाई झ्याउ लाग्यो, यो बनाउँदैन भन्नुभयो भने पनि कसरी बिडी क्युब बाई 12 तपाईँलाई थाहा छ, यो लेख्नै पर्छ, प्लस यसको एरिया पनि थाहा छ। थाहा छ भनेपछि अब हामी कसको लागि गर्दैछौँ, पहिलो फिगरको लागि काम गर्दैछौँ नि त। पहिलो फिगरको हामीलाई अब आइएक्सएक्स निकाल्दैछौँ भने डिस्टेन्स कुन हो, वाइवाला डिस्टेन्स हो। भनेपछि यो फिगरको इन्डिभिजुअल why थाहा छ, अनि होल फिगरको होल फिगरको वाइ थाहा छ, इन्डिभिजुअल फिगरको त्यो वाइ थाहा छ भनेपछि सिधै तपाईँले फिगरबाट आँखा चिम्लेर के गर्न सक्नुहुन्छ, पुरैको लागि थाहा छ नि, वाइवाला मात्र हेर्नु, वाइवाला 1.3 थाहा छ, अनि त्यसकै जसको काम गर्दैछ त्यसको थाहा छ नि 0.5 थाहा छ, भनेपछि 1.3बाट 0.5 घटाइदिनु, होल स्क्वायर गरिदिनु, आन्सर आयो। पहिला कन्सेप्ट त बुझिहाल्नु भयो, यति बुझिसक्नु भएको छ, अब इक्जाममा किन यो गरिराख्नु पऱ्यो त होइन त, बुझेकै कुरा यो नबुझ्नको लागि पहिला बुझ्नको लागि यति मैले भनिदिएँ। अब इक्जाममा गर्दाखेरि यो गरिराख्नु पर्दैन, सिधै वाइबाट वाइ घटाइदिने, होल फिगरको वाइबाट इन्डिभिजुअल फिगरको वाइ घटाइदिनु, स्क्वायर गरिदिनु, सक्यो। अर्को पनि हेर्नु त, अर्को त्यो इन्डिभिजुअल पहिला होल फिगर जुन अगाडि राखे नि भयो, यो फरक पर्दैन भनिसकेँ है मैले। यो भनेको त 1.3 नै हुन्छ यसको लागि पनि 1.3, अब त्यो फिगरको लागि 1.5 यहीँ हुन्छ नि, त्यो त सबै यहीँ निकालिसकेको हुन्छ क्या खासमा, यही 1.5 होल स्क्वायर। अब यो कहाँ गयो, यो पुरै जुन फिगर छ नि, यो फिगरको होल फिगरको मोमेन्ट इनर्सिया यहाँ ट्रान्सफर्म गरिसक्यो क्या, जोडिसक्यो नि त, दुइटै जोडिसक्यौँ, यहाँ थियो अगाडि यहाँ गइसक्यो क्या, अब यहाँ गइसक्यो। यो त हामीले एक्स एक्स निकाल्यो, अब why why निकाल्ने तरिका हो नि त्यही हो। अब why why निकाल्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिन्छ हो कि होइन, यसको यो जुन ल हेर्नु त कुन चाहिन्छ भन्ने कुरा चाहिँ यसको यहाँ यो अलिकति नजिक नजिक देखाएको छौँ, केही फरक परेन। अब कुन चाहिने हो, आइवाईवाई निकाल्दैछौँ भने डिस्टेन्स एक्स चाहिन्छ, जहिले पनि आइवाई निकाल्दैछौँ भने डिस्टेन्स why चाहिँ एक्स चाहिन्छ। डिस्टेन्स एक्स भनेको इन्डिभिजुअल फिगरको सेन्ट्रोइड र होल फिगरको सेन्ट्रोइड बिचको डिस्टेन्स हो नि त। त्यो भनेको कति, यो इन्डिभिजुअल फिगर बिचको डिस्टेन्स र यसको डिस्टेन्स भनेको यही त हो नि होइन त, यही हो। यो यहाँनिर सानो देखाएको छु नि मैले, यही हो क्या है। यहाँसम्मको र यहाँसम्मको डिस्टेन्स चाहिन्छ मलाई, तर मलाई के थाहा छ भने अझ पनि इन्डिभिजुअल फिगरको एक्ससम्मको डिस्टेन्स र होल फिगरको एक्ससम्मको डिस्टेन्स थाहा छ नि, त्यही डिफ्रेन्स त हो नि, हो कि त्यही डिफ्रेन्स हो क्या जहिले पनि। अब पहिलो फिगरको लागि लिँदैछौँ भने, पहिलो फिगरको लागि लिँदैछौँ भने यो माइनस 0.5 गरौँला, सेकेन्डको लागि लिँदैछौँ भने यही माइनस यो गरौँला, सकिसक्यो नि त होइन। किनभने यहाँदेखि यहाँसम्मको डिस्टेन्स मलाई पुरै थाहा छ कति हो, 1.25 हो, के अरे 1.5 हो इन्डिभिजुअलको लागि हेरौँ, के अरे 1 हो, सरी है, यहाँदेखि यहाँसम्मको 1 हो कि होइन, 1 हो भनेपछि पुरै फिगरको कति हो, 1.25 हो। 1.25 अलिकति उता पर्दो रहेछ झन्, 1 अलिकति यता पर्ला, यो मैले देखाउँदाखेरि मिस्टेक भयो होला, यताउति पर्ला, केही फरक पर्दैन। जे भए पनि यो बिचको डिफ्रेन्स हो, यो बिचको डिफ्रेन्स भनेको यो माइनस यो माइनस यो एकचोटि गरौँला होल स्क्वायर गरौँला, यही माइनस यो गरौँला होल स्क्वायर गरौँला होइन। यो बिचको डिफ्रेन्स भनेको त त्यही त हो नि, यहाँदेखि यहाँसम्म भनेको 1.25, यहाँदेखि यहाँसम्म भनेको 0.75, 1.25बाट 0.75 घटाइदिउँला पछि होइन। त्यसपछि अब हेर्नु त आइवाईवाई निकाल्दैछ भने आइवाईवाई 1 सिजी नै हो, यो पनि सिजीकै वर्डमा हो, प्लस ए डिस्टेन्स अब एक्स हुनु पऱ्यो, आइवाईवाई निकाल्दैछ भने अब दुईवटा बिचको डिफ्रेन्स निकाल्ने हो होइन त। अब पहिलो फिगरको लागि x bar minus x one square को होल स्क्वायर, अब डिबी क्युब बाई 12, अब फर्मुला त फरक हुन्छ नि, अघि बिडी क्युब बाई 12 थियो भने अब डिबी क्युब बाई 12 हुन्छ, त्यो चाहिँ याद गर्नु पऱ्यो, डिबी क्युब बाई 12 वाइवाईको लागि है। अनि एरिया अब सेकेन्डको लागि एरिया 2 इन्टु अब होल फिगरको एक्स बार माइनस इन्डिभिजुअल फिगरको एक्स है। अब त यो जस्ट राख्ने त होल फिगरको निकालिसकेको छौँ, इन्डिभिजुअल फिगरको निकालिसकेको छौँ, सबै त्यो निकालिसकेको हुन्छ क्या, खालि मैले फिगरबाट तपाईँले कन्सेप्ट दिनु खोजेको मात्र है। फिगरबाट बुझ्नु भएको छ भने त तपाईँले मजाले बुझ्न सक्नुहुन्छ नि त, पछि कन्फ्युज हुनुहुन्न क्या, पछि कन्फिडेन्सका साथ चाहिँ गर्न सक्नुहुन्छ। अब जस्ट भ्यालु राखिदिनु है, अब भ्यालु राखिदिनु भयो भने तपाईँको आन्सर आउने भयो 1.447 सिएमको पावरमा 4 लेखिदिनु। अहिले सिएम भनेर दिएको छ भने पावरमा 4 हुन्छ।
IXX is equal to यति आयो, IYY is equal to यति आयो है त। यो भनेको सेन्ट्रोइडल एक्सिसको अबाउटमा निकाल्नु भयो है त, बुझ्नुभयो है। यति तपाईँले बुझ्नु भएको छ भने अब मजाले जस्तो सुकै फिगर दिए पनि गर्ने तरिका त्यही हो है। दुईवटा बिचको प्यारालल एक्सिस थ्योरम लगाउन जान्नु पऱ्यो। प्यारालल एक्सिस थ्योरमले के भन्छ, एक ठाउँको मोमेन्ट इनर्सियालाई अर्को ठाउँमा ट्रान्सफर्म गर्नु छ भने त्यो बिचको डिफ्रेन्स त्यो जुन हुन्छ त्यो लेन्थ चाहिन्छ क्या, अथवा त्यो बिचको डिस्टेन्स चाहिन्छ। त्यो डिस्टेन्स भनेको चाहिँ जहिले पनि एक्स एक्सिस को अवस्थामा निकाल्दैछ भने डिस्टेन्स भनेको वाइ हुन्छ, वाइको अवस्थामा निकाल्दैछौँ भने डिस्टेन्स चाहिँ एक्स हुन्छ। त्यति चाहिँ निकाल्न जान्नु पऱ्यो। त्यो हामीले सबै निकालिसकेको हुन्छ, यहीँभित्रको कुनो डिस्टेन्स हेर्न मात्र जान्नु पऱ्यो क्या है त। ल बुझ्नुभयो होला है त। हस्, भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र म यस्तो भिडियोहरू फेरि पनि तपाईँहरूको लागि लिएर आउनेछु है त। हस्, आजलाई यति नै गरौँ। मोमेन्ट अफ इनर्सियाको तपाईँले बुझिसक्नु भएको छ होला। र मैले कर्भ सर्फेस इक्जाममा म्याक्सिमम् अझ फेरि कर्भ सर्फेसको सोधिरहेको हुन्छ र मैले कर्भ सर्फेसको पनि यहाँभन्दा अगाडि सोल्भ गरेर मैले 3-4वटा क्वेसन हालिदिइसकेको छु। सेन्ट्रोइडको पनि कर्भ सर्फेसबाट सोधिन सक्छ, जुनबाट पनि सोधिन सक्छ, दुईवटा क्वेसन पनि सोधिन सक्छ है त। मैले चाहिँ त्यो पनि अगाडि हालिदिइसकेको छु, चेक गर्नु होला। हस्, thank you everyone.